नानीको लोत याद आइरहेको छ भने पनि मेरो बुढी चाहिँ चाँडै निको होस्। बिहे गरिसकेपछि केही काम छैन, यो गई गुज्रेको मान्छे हो, यसले केही गर्नु सक्दैन भनिदिन्छ कि, यस्तो भनिदिन्छ। अनि मम्मीलाई बाबालाई चाहिँ के भन्छु भनेदेखि विदेश जान्छु यताउता भन्छु। अब बाबा मम्मीले के भन्नुहुन्छ है। Hello everyone, welcome back to my YouTube channel. It's me Samir. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि मैले चाहिँ 2-3 दिन भयो भिडियो लिएर आउन नपाएको, किनकि यता आएपछि यहाँबाट घरबाट निस्किन पनि झ्याउ लाग्ने होइन, अनि कोही पनि नहुने, एक्लै अब के गरेर निस्किने, के गर्न जाने, कसो गर्ने, अब हुन्छ नि माइन्डमै नआउने कि बस्यो मोबाइल हेऱ्यो पुग्यो। उता चाहिँ फेरि बुढी पनि बिरामी छ, 102 ज्वरो आएको छ। अब भर्खर नानीको आमालाई त त्यस्तो भएको छ, अब झन् नानीलाई पनि सर्छ कि भन्ने डर पनि एकदम धेरै लागिरहेछ है हामीलाई। कस्तो कस्तो हुन्छ यार। हस्पिटल जान त पठाएको छु मैले, नपठाएको होइन। हस्पिटल जानु, औषधिहरू दिन्छ, औषधिहरू लिएर आएर खानु, के के भन्छ डक्टरको सल्लाह अनुसार खानु। अब हामी आफैले खाएर हामी आफैले दिएर मात्रै हुँदैन, हामी आफ्नै पाराले खाएर त हुँदैन भनेर भनेको थिएँ। अनि हस्पिटल गएको भन्ने सुनेको थिएँ। अब गएर उसले दबाई पनि खाँदैछ भनेर अहिले चाहिँ त्यही हो। अनि हुन्छ नि कस्तो घाम पनि कत्रो कत्रो आइदिन्छ कि मलाई बाहिर निस्किन नि मन लाग्दैन। म भित्रको भित्रै हो, यहीँनिर पाइन्छ, यहीँनिर चार्जर छ, अहिले पनि मोबाइलमा चार्जै हुँदैन। अनि सबभन्दा अर्को कुरो चाहिँ के हो भन्दा मेरो चार्जर नै हरायो कि। अस्ति नौरानको दिन यहाँबाट गइयो, यहाँ नभेटेर मैले गयो उता आएर खोज्छु भनेर गएको, अब आएर यहाँनिर खोज्छु छैन मेरो चार्जर, चार्जर नै छैन। अनि मैले माथिल्लो घरमा गर्छु, अस्ति यता आएको बाट चाहिँ माथिल्लो घरमा गर्ने, अनि दिनभरि एकछिन मोबाइल हेऱ्यो, अनि त्यसपछि चार्ज गऱ्यो होइन, अनि चार्ज गर्न लगेर छोडिदिन्छु, अनि चार्ज गर्नुहुन्छ, अनि बेलुका निकाल्छु, फेरि बेलुका त्यस्तै 11-12 बजीसम्म मोबाइल हेरिदिन्छ, अनि त्यसपछि बिहान उठ्दाखेरि चार्जै हुँदैन, अनि भिडियो बनाउनै मौकै नपाउने कि। अनि त्यही कारणले मैले भिडियो नबनाउनुको कारण त्यो हो। अहिले माथि घरबाट चार्जर र डाटा केबल मागेर लिएर आएर यहीँ आफ्नै घरमा गरिरहेको छु। जे होस् होइन, अब मेरो चार्जर हो, म दिन्न चाहिँ भन्नुभएको छैन कि, अब दिनुभएको छ, त्यही खुसी लागेको छ मलाई चाहिँ, केही छैन। सो त्यही हो यार, नानीको लोत याद आइरहेको छ भनेको, नानीको आमा होइन, उसँग त्यहाँनिर बस्दाखेरि कि उरुको रुई गरिदिने यताउता गर्थ्यो, उसँग चल्दा चल्दा दिन गएको पनि थाहा पाउने थिएन। यहाँको यार एक्लै के हो के हो यहाँनिर यार, के गुफामा बसेको जस्तो फिल भइरहेछ मलाई भनेको। उता त दिन गएको पत्तो पाउँथेन नि, नानीसँग खेल्ने, हाँस्ने, उफ्रिने, के के गरेर बसिन्थ्यो, उसलाई जिस्काउने यताउता गरेर। यहाँ त आयो बस्यो, यहाँनिर म्याट ओछ्याएको छ, म्याटमा डङ्गरङ्ग ढल्यो, बस्यो, भात खायो, भात पकायो, खायो होइन। बेलुका भयो भातसात पकाउने, खाने, बस्ने, त्यस्तो गरेर दिन गइरहेछ। अरूभन्दा पनि मेरो बुढी चाहिँ चाँडै निको होस् है, राम्रो होस्, निको होस्, छिट्टै निको होस्, छिट्टै निको होस्। त्यो अहिलेको चाहिँ 11 बजिसकेको छ। अनि यस्तो निन्द्रा नै पुग्दैन यार, 1 बजी सुत्दिन्छु म जहिले नै होइन। अनि 1 बजी सुतिसकेपछि बिहान छिटो उठेर खाना बनाउनु पर्ने हुन्छ, नानी स्कुल जान्छ, स्कुल जानको लागि छिटो खाना बनाउनु पर्ने हुन्छ भन्छु, उठ्नै सक्दिनँ। आज झन् 9 बजी उठेको, 9 बजी उठेर ढेँडो बसालेर साग टिप्न गएर अनि त्यसपछि बल्ल मैले सुरु गरेको थिएँ कि आज। अनि त्यही पनि बाबा आउनुभयो, बाबा आएर ढेँडो ओढाल्नु भयो, अनि अचार बनायो, अचार र ढेँडो ड्याम ड्याम हानेर जानुभयो स्कुल चाहिँ। हामीले पनि खाएर अनि आनन्दले बसिरहेको छौँ अहिले चाहिँ। सो त्यही हो, धेरै कुरा त छैन केही पनि।
एकछिन बाहिरतिर जान्छु होला, यसो घुम्न जाऊँ भनेको। बाहिरतिर कहाँ जाउँ कहाँ जाउँ घुम्न पनि यार, कता जाने के गर्ने थाहै छैन घुम्न भन्ने। अब यहीँ बाटोतिर घुम्ने नि के घुम्ने भन्ने कि त्यहाँ बाटो निस्किने बित्तिकै घाममा यति ठुलो छ घाम, झ्याउ भएको छ मलाई यार। सेट ओभर यो। ल ल ल, लट्स अफ लभ। घामसाम छैन यार, अब 4:30 भयो, घाम छैन आज। अघि नै दिउँसो चाहिँ पुरा बब्बाल लागेको थियो, तर अहिले घाम छैन। म पनि भर्खर उठेर मुखसुख धोएर बसेको, पानी पर्न जस्तो भएको छ नि त। अब कतै जाऊँ कि जस्तो लागेको, अघि नै भनेको थिएँ कतै जान्छु भनेर, तर नजाने होला जस्तो लाग्यो मलाई। सिचुएसन हेर्दा नजाऊँ जस्तो फेरि भएको छ। अनि अहिले फेरि पानी परिदियो भने आउनलाई झ्याउ हुन्छ, छाता छैन नि त। अनि त्यही भएर खाना बनाउन ढिलो हुन्छ भनेर चाहिँ नजाऊँ होला भनेको मैले कतै पनि। अरू त केही छैन। सो यार खतरा लागिरहेछ, घरमा कोही नभएपछि यस्तो झ्याउ लाग्ने रहेछ नि, सुत्ने र उठ्ने बाहेक केही गर्दैन। के गर्नु नि, यस्तै छ हालत अवस्था। ए गई गुज्रेको माया छोरी मान्छेले अब यस्तो के बिहे गरिसकेपछि होइन, काममा गएन भने यताउता गएन भने केही कामै गरेन भने के भन्ने रहेछ भनेदेखि यो केही काम छैन, यो गई गुज्रेको मान्छे हो, यस्तो केही गर्नु सक्दैन भनिदिने कि यस्तो भनिदिन्छ। अनि आमामामा कस्तो लाग्छ यार, त्यस्तो नभन्नु न यार। मान्छेको अब एउटा सपना हुन्छ नि, काममै जानुपर्छ भन्ने छ र जानै पर्दैन नि, जानै पर्दैन नि। अब यहीँ बसेर नि केही गर्छु भनेर सोचेको हुन्छ घरमै बसेर। अब सबले अब काममा जानुपर्छ भन्छ, काममा गएर मात्रै हुन्छ र यार, जिन्दगीभर लेबर गरेर पुग्दैन नि त। त्यही भएर त्यही सोचले चाहिँ म युट्युबतिरैबाट केही गर्छु भनेर सोचेको। अब कन्टिन्यू दिनको लागि पनि अब हुन त पैसा नै चाहिँदो रहेछ कन्टिन्यू दिनलाई नि, के गर्नलाई पनि, तर मसँग अहिले छैन नि त होइन। अब काममा जाउँ भने पनि नहुने, नजाउँ भने पनि नहुने, अब यस्तो ठाउँमा फसिरहेको छु नि म चाहिँ। अब के गर्छु भनेदेखि मम्मीलाई सोध्छु, मम्मीलाई बाबालाई चाहिँ के भन्छु भनेदेखि विदेश जान्छु। मम्मीलाई बाबालाई चाहिँ के भन्छु भनेदेखि विदेश जान्छु यताउता भन्छु। अब बाबा मम्मीले के भन्नुहुन्छ है, त्यही अनुसार अनि कुरा अगाडि बढाउँला। तर नजाने होइन यार, विदेश त जानुपर्छ यार, साँच्ची भनेको जानै पर्छ कि, नगएर नि हुँदैन, बसेर नि हुँदैन। नेपालमै बसेर अब गर्ने भन्यो भने त्यही लेबर काम, लेबर काममा गए पनि लादी फर्किन्छ। अब लेबर काम गरेर मात्रै नि हुँदैन कि यार। हेर्नु न, 800 रुपियाँ आउँछ, अब यहीँ बसेर कमायो कमायो अनि बेलुका आउँछ, बेलुका आउँदाखेरि अब 1000 रुपियाँभन्दा ओभरको त अब तरकारी हुन्छ नि, मरमसलाहरू यताउता किन्दै जान्छ। अनि त्यो गरेर पुग्दै पुग्दैन रहेछ कि। अनि त्यस्तो भएपछि अब मैले के यस्तो दोधारमा परेको छु कि म, सुन्दर त्यो भए मलाई यार दोधारमा परेको छु। सबैजनाले त्यही कामै गरेर खानुपर्छ भन्ने छैन। अब हुन त एउटा व्यवहारिक भइसकेपछि काममा जानै पर्छ, नजाने होइन, जानै पर्छ। आफूले नजाने भन्दा पनि अब घरको अवस्था हेरेपछि जानै पर्छ, त्यो त मलाई पनि थाहा छ नि त। अब म पनि अब के गर्ने सोचिरहेको छु नि त। एकैचोटि यार काममा गएपछि ल हेर्नु न, लेबर काममा गयो होइन, अब चक्क लेबर काममा गयो, लेबर काममा गएपछि के हुन्छ, बिहान 9 बजी लेबर काममा जानुपर्ने हुन्छ, 10 बजीबाट 9:30 बजीबाट काम सुरु हुन्छ, बेलुका 6 बजी आउँछ, 6 बजी छुट्टी हुँदाखेरि यहाँको के हुन्छ त, रात परिसक्छ। अनि त्यहाँबाट के, अनि मैले भिडियो बनाउन नि पाउँदैन, मैले केही गर्न पाउँदैन नि त। अनि त्यही भएर चाहिँ काममा नगएर बसेको। अब के गर्ने हो, केही छैन, मलाई सबको कुरा सुन्ने बस्ने हो।
के गर्ने त अब, सुन्नै बसिदिने, सक्यो। अनि यस्तो हावा पनि चल्यो अहिले है, ढुट्टो हावा चलेको छ, हुरी बतास आउन थाल्यो है। र कुरालाई पनि फाइनल फाइनल बनाऊँ जस्तो लागिसक्यो। त्यही हो, अब गएर भोलिको भिडियोमा चाहिँ म के लिएर आउँछु भन्दाखेरि मम्मी र बाबासँग कुरा गर्छु, के कुरा गर्छ, के भन्नुहुन्छ होइन मम्मी र बाबाले, अनि त्यसपछि डिसाइड गर्नेछु है सबैजनासँग। केही होइन, ल त्यही हो। ल अब सबैजनालाई है त्यति हो कुरा, अरू केही छैन। अब हुरी बतास आएको छ अलिकति, अब फुल भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई, thank you so much है। मेरो तर्फबाट दिन सक्ने भनेको यति नै हो हजुरहरूलाई, मैले के चाहिँ दिन सक्छु र तपाईँहरूको माया र साथ सपोर्ट चाहियो। म होइन अब नेपालमै के गरेर खान सक्छु कि अब बाहिरतिर जानुपर्छ, त्यो त अब सिचुएसन अनुसार थाहा हुन्छ। हजुरहरूले साथ सपोर्ट दियो भने चाहिँ यतैतिर बसौँला, अनि यस्तो साथ सपोर्ट खासै भएन भनेदेखि त जानै पर्ला नि, त्यति हो।